है क्रिसमस ठ्याक्क हालोविन सकिने 3 केजीको बच्चा जन्माइदिनु लाग्यो अनि ऊ चाहिँ 2 केजी हेर्दै बस्छ।
ल।
यो एउटा।
त्यो नहाल।
यो नहाल्ने। Hi everyone, good morning and welcome back to my new video. It's me Anju. आज चाहिँ म फाइनल्ली कति विक्स प्रेग्नेन्ट भएँ त भने, oh my god, यसमा उल्टो आउँछ। I don't know. 36 weeks pregnant, 36 weeks 0 days, 90% done, 28 days to go. Oh my god. So मेरो चाहिँ अफिसियली 36 विक्स सुरु भइसकेको छ, 9 मन्थ। I'm happy. बुढा, मैले चाहिँ मेरो बुढालाई कङ्ग्रेचुलेसन बुढा, हामीले यत्तिकै ह्यान्डल गऱ्यौँ भनिसकेँ, फेरि पनि कङ्ग्रेचुलेसन बुढा
Yeah, congratulations to us.
to us. Yes, we make it. अनि मेरो बेली चाहिँ एकदम ठुलो भइसकेको छ। र अहिले चाहिँ म बेडबाट सिधै उठ्दाखेरि चाहिँ, उठेर मुख धोएर आउँदाखेरि चाहिँ 11:34 भइसकेको छ। मलाई अहिले दिन रात एउटै छ, किनकि मलाई रातभरि त्यति राम्रोसँग निन्द्रा लाग्दैन अनि बिहानमा निन्द्रा लाग्दैन, किन निन्द्रा फाल्नु भन्ने सोचेर चाहिँ म ढिलो ढिलै उठ्छु। सो म यो चाहिँ मेरो आजको डेली भ्लग होला, म आज के के गर्छु भनेर let's see. र बिहान उठ्ने बित्तिकै चाहिँ मेरो बुढाले बुढी के खान्छौ भन्दै,
केही खान्न।
के खान्छौ, म तिमीलाई के रेडी गरिदिउँ भन्छ मेरो बुढाले। अनि म केही पनि भन्दिनँ, तर मैले आज चाहिँ लेमन वाटर भने
मान्छे त जहिले पनि भन्छौ तिमी।
प्रायः जस्तो भन्छु, तर अझै बढी, अझै अलि एक दुई घन्टा अझै बढी सुत्छु जस्तो लाग्यो भने चाहिँ भन्दिनँ है। ल म पनि एकछिनमा उठिहाल्छु जस्तो लाग्यो भने चाहिँ सबै कुरा रेडी गरिदेऊ भन्छु। सो आज चाहिँ मैले लेमन वाटर मात्र भनेको थिएँ, तर अलि ढिलो उठेँ। सो मेरो बिहानको सुरुवात हुन्छ एक ग्लास हट लेमन वाटरबाट, तर यो कोल्ड भइसक्यो। बेबी, ओ my God, म चाहिँ यहाँ बलमा बस्छु प्रायः जसो। बस्नु पऱ्यो भने चाहिँ म बल नै चुज गर्छु, एक्सर्साइजको लागि मात्र भन्दा पनि मलाई यसमा बसेर बस्न कम्फोर्टेबल हुन्छ। माथि आउनु पऱ्यो, पिन गरिदिउँ।
होइन, भइहाल्छ, थाहा हुन्छ माथि आएर पछि
ए
बिस्तारै थाहा हुन्छ कि त्यो।
तिमीलाई ट्याग गरेँ छैन मैले फेसबुक।
फेसबुक जाँदै गरेको
ए बिचरा, त्यही भएर सेन्टिमेन्टी भयो कि हो।
होइन होइन, भएन, सेन्टिमेन्टी पेन्टी भएको कि।
ओके,
अब
यहाँ छ चाय सिड। मैले चाहिँ के गर्छु भने यो चाय सिडमा चाहिँ डेट्स भिजाउँछु फर फ्लेभर। खाने बेला चाहिँ सुरुमा चाहिँ चाय सिड मात्रै खान्छु। यो डेट्स चाहिँ म अहिले पछि ओट्सहरूसँग खान्छु। हेर त डेट्स। सो डेट्स हालेपछि यो गुलियो हुन्छ, flavourous. Next I have soaked almonds and okhar. आउन आऊ हामी ला ओइ यो धान्दैन मान्छे त्यहाँ बस्नु।
हप्परे सरे।
मैले चाहिँ आज प्रेग्नेन्सी रिभिल गर्ने डिसाइड गरेँ
हाँ, why so early? Early?
एकादशीको दिन। यो फोटो हालिदिएँ नि,
के हुन्छ र एकादशीमा?
अनि मलाई फेसबुकमा फोटोहरू त हाल्न मनपर्छ नि त, मैले अहिलेसम्म हालेको छैन। अनि राम्रो दिन हेरेर आएर छि कस्तो क्रिन्ज सुनेको हाल्ने है। के छ
कुन कुन फोटो खै?
आज चाहिँ म दुइटा मात्रै हाल्छु, त्यो हामीले सुरुमा खिचेको होला क्या, अल्ट्रासाउन्डवाला नै।
ओके,
यो एउटा, यो नहाल्ने,
त्यो नहाल, तिम्रो राम्रो छैन अलि, मेरो हो यो।
यो
अनि अलि राम्रो अर्को
यो यो चाहिँ म इन्स्टामा मात्रै हाल्छु, फेसबुकमा हाल्दिनँ।
खै त्यो त्यो जहाँ मलाई चाहिँ यहाँ खै छोड अर्को खै।
त्यतिखेर बेबीको मात्रै यसरी खिचिएन छ क्या,
खिचे है नि, खिचे है।
यसरी यसरी
त्यस्तो होइन, साइडबाट खिचे।
गइसक्यो। किन त्यस्तो दिक्क मानेर कपाल चिलाएको?
होइन, गरेर होइन, लाज लाग्यो।
लाग्छ तिमीलाई लाज? अब पाउने बेला भइसक्यो, लाज लाउँछ नि तिमीलाई।
ल ल ल ल।
ए, यो अपलोड गरियो कि 3 मेमा।
ए ओके, त्यो राख न, त्यो त्यही उ नगरिकन राख्नु मिल्दैन र, पब्लिक नगरिकन।
अहिलेसम्म पब्लिक नगरिरहेको थिएँ, अब चाहिँ पब्लिक गर्छु भनेर।
त्यसैलाई?
अँ।
ए, अनि त्यो चुप्पा गरेकै?
अँ।
हो र।
चुप्पा गरेको फालिदिउँ?
अँ।
यो चाहिँ मैले उमा गरेको थिएँ।
त्यो चाहिँ फेसबुकमा नहाल मलाई, त्यस्तो चाहिँ भन्ने कुरा लाग्यो हो, तर जे गरे पनि गर।
भयो है, फेसबुकमा चाहिँ नहालौँ त ल। Let's do some kind of yoga. अब चाहिँ योगाको लागि चाहिँ अलिकति फोकस हुनुपर्ने हुन्छ। So I am trying to do. मैले चाहिँ राम्रोसँग योगा गर्न थालेको चाहिँ त्यस्तो रेगुलर त म गर्दिनँ, किनकि कहिले कहिले अलिकति डिस्कम्फर्ट फिल हुन्छ, त्यतिखेर चाहिँ म गर्दिनँ। But most of the time I do some kind of yoga. अनि आज चाहिँ झन् 36 विक्स नै सुरु हुन लाग्यो, अलिकति फोकस हुनुपर्छ अरे। Let's see. Where's my bag? Oh my god. ढोका तानिदेऊ न बेबी।
ल।
God bless you. Okay, अब चाहिँ मेरो बल्ल ब्रेकफास्टको टाइम भएको छ। मैले अघि डेट्स हालेर गएको थिएँ, पछि चाहिँ बुढाले यहाँ ओट्स र दुध मिसाइदिएको छ। अब चाहिँ एकदम ढिला भइसक्यो, खाना नै खाने बेला भइसक्यो। सो म चाहिँ यहाँ आज धेरै हेभी खाँदिनँ।
अलिअलि त खाऊँ कि क्या हो है, भात किन खानु पऱ्यो र चाँडो। Apple and avocado. ए एकदम जाडो छ, जाडो। मलाई एप्पलले पनि यस्तो न्याक्क भइसकेको छ कि यति मात्र। आजबाट म अलिकति हनी पनि खान्छु, यति मात्रै। कति खाने हो मलाई थाहा छैन। अब चाहिँ हामी बाहिर यस्तो हावा खान जान लागेको। अहिले चाहिँ कति बज्यो भने, कति बज्यो, कति बज्यो बुढो?
के 4 बजे होला, 4:30 होला।
This is from LA.
Los Angeles. हो, वाइट छ है गाडी, होइन होला।
So cold, चिसो चिसो। नौतले घरमा बस्दा तिम्रो अनुभव के छ त?
के अरे
नौतले घरमा बस्न पाउँदा तिमीलाई कस्तो फिल भइरह?
धरहरा जस्तो नौतले धरहरा भने के होला र?
नढोका नझ्याल भने जस्तो। झ्याल छ तर कस्तो
ओहो, कस्तो तिखो चिसो भएको त नि।
चिसो है।
चिसो आएर
सर्न लाग्यो जस्तो छ त मान्छे।
यहाँ
सरी, यो ग्रिन लाइट कहाँबाट आयो अहिले भर्खरै?
कुन ग्रिन लाइट?
ए
आऊ न, आऊ।
खोइ कहाँको लाइट हो ग्रिन आयो, नर्दन लाइट जस्तो।
कहाँ
यो लाइटहरू ग्रिन देखेको क्या, हेर न।
खै देखाउ त। अच्छा, पख त, पख, वेट। कुन चाहिँ लाइटलाई ग्रिन देखेर खै यस्तो साइड गरेर त।
यो क्या, यो यहाँको यो,
ए
तर यो व्हाइट छ ल। यहाँ छ हाम्रो डस्टबिन एरिया। फाल्देऊ बुढा फाल्देऊ। हाम्रो अगाडिको नजारा छ यस्तो। ओहो, त्यसरी फाल्नु होइन नि त बेबी। ल अब चाहिँ हामी मार्केटतिर जान्छौँ। केरा सक्यो ह। ल हामी फाइनली आइपुग्यौँ अस मार्केट। 24 our रातभरि खुल्ला हुन्छ यो।
अँ
यस्तो यस्तो बनाएर राख्दै नि हुन्थ्यो नि, मेरो बुढाले राख्दिन्न
बनाएर राखिदिन्छु, कुहाएर
है। क्रिसमस ठ्याक्क हालोविन सकिने बित्तिकै क्रिसमस यसरी झलमल आइसक्यो।
क्रिसमसको आइटम आउँदो रहेछ है।
ल मलाई के किनिदिन्छौ?
तिमीलाई र बेबीलाई के किनिदिने त क्रिसमसमा?
म त बरु एडजस्ट गरौँला, क्रिसमस चाहिँ त्यति छुँदैन, बेबीलाई त ओहो
क्रिसमस र के किन्ने त नि बेबीलाई र तिमीले, ल भन त।
Diamond ring.
ए डाइपर लाने होइन? ल आऊ त, हेरौँ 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 न, आऊ न, हेरौँ न।
अँ डाइपर अझै लाने, अझै लाने। ओ my God, diaper किन्ने आज? ल नि त ल, 36 विक्समा हामी फर्स्ट डाइपर किनौँ न बेबीलाई।
अझै हाम्रो रिभिल गरेको दिन डाइपर किन्ने। कुन चाहिँ डाइपर किन्ने त नि?
न्यु वान
न्यु बोर्न त न्यु बोर्न, कुन चाहिँ प्याम्पर्सको किन्ने कि अर्को उतो छेउवाला किन्ने कि? प्याम्पर्सै किनौँ है।
केही आइडिया छैन यार। ओ my God,
खै छोड छोड।
टु टु हामी फिनल्यान्ड आउँदाखेरि चामलको केही आइडिया थिएन नि, अहिले बेबीको ट्याक्कै त्यही भयो।
अँ 39।
कतिदेखि कतिको लागि हो?
यो पनि त्यही हो, न्यु बोर्न हो।
न्यु वान हो?
3देखि 6 किलोसम्मको लागि।
ए
तर यो यसमा हामीलाई अझै सानो चाहिन्छ नि
हाम्रो बेबी 3 केजीको हुन्छ नि बुढा?
है। क्याच क्याच
हुन्छ हुन्छ, 3 केजी होइन, ठ्याक्कै 3 केजी पनि होइन नि त।
2देखि
दुई त अलरेडी छ कि खान्छ।
पख न पख न पख
2देखि त नहेर क्या, 3देखिको हेर क्या।
होइन कि यो हेर्छु त, 11देखि 18 किलोसम्मको यो।
मैले भन्नु खोजेको बुझ्यो? हाम्रो बेबी अलरेडी अस्ति नै हामीले चेक गर्दाखेरि 2 केजी 100 ग्राम थियो भनेपछि अब हामीले त 3 केजीबाटकै हेर्नुपर्छ क्या। के हेर्दाखेरि 3 केजीको बच्चा जन्माइदिनु लाग्यो अनि ऊ चाहिँ 2 केजी हेर्दै बस्छ।
ओले ल जानु होइन, 2 केजी होइन 3 केजी, ठ्याक्कै 3 किलो त नहुन सक्छ नि त, 2800 2700 हुनसक्छ।
2भन्दा बढी हुने बित्तिकै 3 होइन?
यो होइन, दुईवटा बढी हुने त्यो 3 होइन,
तिमीले त्यही भने होइन मलाई? तिमीले त्यही भने होइन मलाई? 2 पुरा हुनु सकिने बित्तिकै 3 सुरु भयो भने होइन?
सुन न सुन, 29 भयो भने लुज हुन्छ क्या यो। किन चाहिँ डाइपर त्यो ठ्याक्कै त्यसरी हेर्नुपर्छ भन्दाखेरि तिमीलाई थाहा छैन। अब फेरि यस्तो हुन्छ नि, यो लुज हुन्छ क्या, बडीको वेट बेबीको वेट अनुसार यो लुज हुन्छ। अनि यो लुज भयो भने यहाँबाट गर्दाखेरि पिरित्तै यहाँबाट पारिदिन्छ क्या, बाहिर निकालिदिन्छ क्या यहाँबाट।
ए हस्पिटलमा हस्पिटलको लगाइदिन्छ नि अब एक दिन ए यतिको हुँदो रहेछ भनेपछि कुदेर आउलौ क्या तिमी।
एउटा डाइपर जहाँ नि पाइन्छ, त्यहीँ सालेमा नि पाइन्छ।
ल के ल पाइन्छ। यता नि हेरौँ न, यता नि हेरौँ न।
हजुर हेर न, हेर न, सब तिम्रै संसार हो। अब सबभन्दा बढी तिमीले यही हेर्छौ।
ल जाउँ जाउँ न।
टच 7 यत्रो ठुल्ठुलो
हो, यो चाहिँ अलिक बढी महँगो छ कि क्या क्या।
10 8 है।
अँ, यो चाहिँ उयो हो, एक हेर त, एक साइज नम्बर 1, 2देखि 5 किलोको लागि। यसलाई चाहिँ 395 पर्दा चाहिँ यसमा 22वटा हुँदो रहेछ। ए, यसलाई चाहिँ 395 पर्दा चाहिँ 22वटा हुँदो रहेछ।
लगभग 4 पऱ्यो 22वटालाई, अनि त्यो 40वटालाई
7 पऱ्यो।
8 7 8 पऱ्यो।
त्यो 0.14 थियो, यो 0.18 हो कि। यो लिएर जाऊँ है, लिब्रो टच भन्ने योवाला लिएर जाऊँ ल।
महँगो रहेछ यो, सबसे महँगो यो होइन यहाँको।
हामी यही लिएर जाऊँ है, लिब्रो टच।
ल क्या ल, तिम्रो छोरीलाई महँगो महँगो लगाइदिने त नि। ल
लिब्रो टच भनेर चाहिँ एउटा कम्फर्ट भन्ने नि त फेरि यो के हो त नि यो कम्फर्ट?
कस्तो मिठो धुप बसाएको। आहा, ब्रान्ड चाहिँ एउटै हो, टच र कम्फर्ट भन्ने हुँदो रहेछ।
अँ, अनि के
के हो यो?
यो किन यसरी बनाएको Caring protection flexible fit, our best diaper यति extra soft and skin friendly.
Best diaper extra soft and skin friendly. त्यसमा चाहिँ के लेख्या?
ल ल
Caring protection and flexible fit.
ठिक ल ल भयो, हामी त्यही लिएर जान्छौँ। ल जाउँ।
36 विकमा डाइपर पनि किन्ने भनेको त पैसोले धोको दियो, पैसोले।
तर यो त लानु मिल्छ नि, किन हुँदैन? 395को त छ अनि पुग्दैन?
अँ पुग्दैन, यस्तो त 4 5वटा चाहिन्छ, 4-5वटा चाहिन्छ क्या त्यो टावर बनाउनुलाई।
ए हो, अँ ओके, त्यसो भए ल हामी पर्सि लान्छौँ, 36 विकभित्रै लान्छौँ हामी।
अँ केक बनाउने क्या, केक। ओके,
पर्सि निकालेपछि हुन्छ।
अरू त के लानु छ र है?
किन यो पनिर चाहिँ लैजानु पर्ने तिमीलाई, काँडै पनिर हामीलाई कस्तो घ्या हो र कुन दिन
ए छोरी हेर न, अब झन् दुइटा दुइटा केटीहरूले कति दिक्क बनाउँछन् तिमीलाई, पख न। Wait and see, you wait and see. म सुन्तला लैजाऊँ न बुढा, त्यो किवी त काटेर खानै अल्छी लाग्यो, तिमीले काटेर नि नदिने।
पनि खान्छ गराइन्छ त्यहाँ नटेक्ने है, बटुला छ फेरि।
के रहेछ? ए म फेरि भुइँ देख्दिनँ क्या।
त्यही भएर त तानेर
ल कागती लैजाऊँ। ए सुन्तला, मिठो सुन्तला लैजाने।
उल्टो गरेर होला कि, उल्टो गरेर
आऊ है, आऊ चढ।
के भयो अमिलो त?
होइन सर्को परेको
कस्तो रहेछ?
मिठो। Now it's time to have some nuts. Oh shit. पिस्ता, काजु अनि यो ओखर। अहिले चाहिँ यहाँको 6:30 नै भइसक्यो हो र मेरो अनहेल्दी खानेकुरा खाने टाइम।
के रे?
त्यस्तो अनहेल्दी पनि होइन होला।
औ अनहेल्दी त अनहेल्दी त अनहेल्दी नै हो।
यहाँ छ मिल्क कफी, मेरो बुढाको फेभरेट। यहाँ छ मेरो भाग, यसलाई के भन्छ यसको ठ्याक्क एक्ज्याक्ट नाम थाहा भएन, तर यो धेरै मिठो हुन्छ। ओ नो, सो रातको बेलामा चाहिँ मैले चाहिँ हेभी लन्च एकचोटि मात्र गर्छु दिनमा, किनकि मलाई त्यसले नै एकदम अटसमटस भइरहेको हुन्छ। अहिले चाहिँ मेरो नाइट टाइम के हुन्छ त नाइट टाइममा मेरो भन्दाखेरि, मैले चाहिँ कति विक्सदेखि, कति मन्थ, खोइ कति हो मन्थदेखि यो रेगुलर खाइरहेको थिएँ, तर आज 36 विक्स सुरु भयो। आजबाट चाहिँ मैले यो छोडेँ। So bye bye, tata bye to this medicine. यो हो रेसियो फार्म, एएसए रेसियो फार्म भन्ने खै ब्लड क्लटवाला कुरा हो यो चाहिँ। ब्लड क्लट नहुने अरे त्यो औषधि खायो भने चाहिँ। अब त मेरो जति बेला पनि बेबी हुनसक्छ, त्यही भएर अब चाहिँ त्यो क्यान्सल। यहाँ छ क्याल्सियम, तर क्याल्सियम अनि दुधमा खाऊँ कि यो। अनि यहाँ छ मल्टिभिटा, म आज क्याल्सियम खानु। ओ नो, कस्तो नरमाइलो लाग्यो त्यो औषधि, धेरै पछि छोडा त। खाइदिउँ कि क्या आज एक दिन।
मान्छे घाँटी काट्नु।
खासमा मेरो चाहिँ मुभी टाइम हो। सो दुध खाँदै मुभी हेर्दै अब अनि म सुत्छु। यसरी नै सकियो मेरो फर्स्ट डे अफ 36 विक। केही गरिएन यार, झन् भिडियो बनाउनु दिन्न। कुन मुभी हो कि?
यो ओइलहरू चाहिँ मैले राति सुत्नुभन्दा अगाडि युज गर्ने हो। यो कोकोनट ओइल चाहिँ म बडीमा लगाउँछु, खुट्टामा। त्यसपछि अर्को यो ओइल चाहिँ मेरो पेरिनियल मसाजको लागि हो र त्यसको आडामा भएको अर्को चाहिँ यो बायो ओइल, त्यसले चाहिँ स्ट्रेच मार्क्सहरू हटाउँछ भनेर युज गरेको छु।